इलामको क्षेत्र नम्बर 2 पेचिलो बनिराखेको छ। अब केही दिन मात्र हुँदाखेरि प्रचार प्रसारको पाठ पनि अब अन्तिम अन्तिममा पुगेको छ, एकदम सरगर्मी बढिराखेको छ, गर्मी पनि अब मौसम पनि सुरु भयो, घाम उदाउने ठाउँ नै हो फेरि इलाम होइन। पूर्व तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? काठमाडौँमा त त्यस्तो धेरै त्यसको सरगर्मी चढेको छैन रिफ्लेक्सन, तर पनि चासो चिन्ता अहिले सामाजिक सञ्जालले गर्दा एकतिर चुनाव भयो भने सबैतिर हेर्ने, सहज रूपमा एक्सेस हुने, विश्लेषण गर्ने होइन।
मैले व्याख्या विश्लेषणको लागि हामीलाई त्यो क्षेत्रको जरुरत भयो। इलामले आफ्नो प्रतिनिधि होइन, सुभाष नेवाङ मरिसके पछाडिको नयाँ प्रतिनिधि पठाउँदै गर्न थाल्या हो होइन, दिवंगत पछाडि उनको होइन उहाँको दिवंगत पछाडिको खाली भएको सिटमा भनौँ न, अब त्यहाँ पठाउन थालेको हो।
दिवंगत भए पछाडि अलि सभ्य शब्द प्रयोग गरौँ।
अब मैले त्यहाँ चाहिँ के देखाएको छु भनेदेखि मेरो इच्छा भनेको मलाई यो घाम र हेर्नुहोस्, कानुन त आफूलाई भोट माग्न पाइन्छ, अर्कालाई नदे भन्न पाइँदैन। यो मलाई जानकारी भएरै बोले मान्छे हो। काङ्ग्रेस र एमालेलाई चाहिँ हाल्न पाइँदैन भन्छु म, त्यहाँका जनताले नहाल भोट भन्छु म, होइन नहाल भन्छु।
पाइँदैन चाहिँ।
कारण के भनेदेखि काङ्ग्रेस र एमालेलाई नै नहाल्नु भन्नुको कारण यो देशको बेथिति कहाँनिर छ भन्ने कुरो काङ्ग्रेस र एमालेलाई राम्रोसँग थाहा छ र त्यो बेथिति कसरी हल गर्ने भन्ने कुरा पनि ज्ञान काङ्ग्रेस र एमाले दुवैलाई थाहा छ। यो थाहा पाइ पाइ पनि यिनीहरूले त्यो व्यथिति अन्त्यको अवलम्बन गरेका छैनन्। त्यसकारण यो रुख र सूर्यमा भोट नहाल्नुहोस् भन्छु म। तर विडम्बना के गर्नु, त्यही रुख ढल्ला जस्तो छ होइन, अनि सबैभन्दा बढी भोट भने त एमालेकै छ त्यहाँ होइन। अब त नयाँ उठाउनेहरूलाई चाहुने छैन।
यसो गरौँ न, अब यसरी तपाईँ चाहिँ तपाईँको आफ्नो कुरा भन्दा पनि आज तपाईँसँग चाहिँ म विश्लेषण गराउन खोजेँ क्या समग्र। तपाईँ स्वतन्त्र बन्नु न एकछिनलाई, त तपाईँ स्वतन्त्रै हो त मान्छे त फेरि हुन त होइन, स्वतन्त्र होइन र के होइन
एकदम हो नि, एकदम एकदम हो, एकदम। म तपाईँलाई चारैवटाको विश्लेषण गरौँला भएन, अरूको त गर्नु परेन,
हो? हेर्नुहोस्, अब यहाँ इलामको क्षेत्र नम्बर 2 खाली कसरी भयो? सुभाष चन्द्र नेमाङको दिवंगत भए पछाडि खाली भयो, उहाँले निर्वाचन जित्नु भएको थियो।
खाली भयो।
अलिकति सन्दर्भबाटै हेर्दै जाउँ, त्यो बेलामा के थियो, एमाले एक्लै लडेको थियो, अर्को चाहिँ गठबन्धन थियो, त्यहाँ चाहिँ माओवादी थियो, काङ्ग्रेस थियो, कलम थियो, अग्रम थियो, गिलास थियो, गिलास कलम रुख सबै खन्याउँदाखेरि पनि क्वान्टी थियो, त्यो क्वान्टी उम्रेन, कोही हो थोरै भोटले सुभाष नेमाङले निर्वाचित हुनुभयो, गठबन्धनलाई पराजित गरेर पछि उहाँ चाहिँ दिवंगत हुनुभयो र खाली भयो।
गठबन्धन भयो जम है, क्वाटी थियो दसैँको क्वाटी, क्वाटी उम्रेन,
अब यसरी हेर्दाखेरि एमाले जितेको क्षेत्र एमाले जित्ला पनि भन्न सकिएला, अथवा उम्मेदवार चयनदेखि अरू अरू कुरा, र त्यो निर्वाचनमा घन्टी खास अस्तित्वमा थिएन। अहिले घन्टी त टिङलिङ टिङलिङ बजाएर कुदा कुदा कुदैछन्, घन्टी फ्याक्टर पनि यहाँनिर भएको छ। र त्यो निर्वाचनभन्दा यतापट्टि डेभलप भएको समग्र सिनारियो भनेको त्यो पूर्वी बेल्टमा चाहिँ पहिचानको आन्दोलन अलिकति पेचिलो ढङ्गले आएको छ र उनीहरूले पनि उम्मेदवार अगाडि बढाएको छन् र हर्क साम्पाङले मुडो लिएर हिँडाइँदैछन्, भले उनी आफैले गरेको मत संरक्षणमा पनि उनको मुडोले जित्ने देखाएको छैन, त्यो एउटा सन्दर्भ छ।
पहिचान आएको छ।
यी सबै चिजलाई हेर्दा ठ्याक्कै अघिल्लो वर्षकै आँखाले मात्र विश्लेषण गर्दा पुरा हुन्छ कि त्योभन्दा यता बदलियो कि फेरि नेपालमा यो मत बदलिने ट्रेन्ड त कति तीव्र गतिमा बढिरहेछ भन्ने कुरा तनहुँको उपनिर्वाचनबाट हामी हेर्न सक्छौँ, त्यो एकदमै तरल छ। यसरी हेर्दाखेरि चाहिँ ठ्याक्कै अहिलेको वस्तुस्थिति र त्यो बेलाको परिस्थिति तटस्थ विश्लेषण सर्लक्क दिनुहोस् त।
अब म चारै एकदम एकदम बसौँ, म चारवटाको सुन्नुहोस् है। यो विश्लेषणमा मलाई इलामका जनताहरूसँग चाहिँ पहिला क्षमा माग्छु, किनभने काठमाडौँ भयो भने ठुला कुरा गर्ने म होइन, यो विश्लेषण गरेर ठुला कुरा गर्ने न, त्यहाँको जनताको के आवश्यकता मतलब छैन, यहाँ बसेर विश्लेषण गरेर गराउने, विश्लेषण गरेर भन्ने।
विश्लेषण गर्ने, आज विश्लेषण गर्ने
त्यसकारण म पहिला क्षमा मागौँ। दोस्रो, म चारैवटाले जित्ने आधार भनिदिन्छु। त्यहाँ एमाले जित्छ ग्यारेन्टी, किन गठबन्धन लाग्दाखेरि पनि हराउन नसकेको ठाउँ, प्लस माओवादीले त्यसैलाई भोट थप्दैछ अझै
माओवादीले मात्रै विप्लव रोचक फ्याक्टर, विप्लवको पनि समर्थन छ यसपटक,
होइन। सुन्नु न, सुन्नु न, सुन्नु न, अब त्यो माओवादीले भोट त्यहाँ थप्दैछ। अब हार्ने कसरी? गठबन्धन लाएर हराउन नसकेको ठाउँमा नेकपा एमालेलाई, अब यहाँ एमालेलाई भन्नुपर्छ है, नेकपा एमालेलाई अझ अरूको पनि थप सहयोग हुँदाहुँदै एमाले कसरी हार्छ त्यहाँ? एमाले जित्छ हो। यो एउटा भयो, यो एउटा आँगन हेर्नुहोस् है, जितेको
ग्यारेन्टी एमाले जित्छ होइन यो आँखाले हेर्दाखेरि। अझै बताउनुहोस् त के के अरे, अघिल्लो पटक जितेको गठबन्धनलाई हराएर जितेको, यो पटक आफै गठबन्धन बनेर हिँडेको छ, थप बलियो भयो।
बनेको छ, झन् थप बलियो भयो,
अनि फेरि अर्को पनि कुरा छ नि, सुभाष नेमाङको छोरालाई उम्मेदवार बनाएको छ, युवा हेरे युवा, अर्को फेरि यो सहानुभूतिको मामिलामा नेपाली जनताहरू फराकिला छन्, कुबेर छन्, यसमा एकदमै कन्जुसाइ गर्दैनन्।
सानो त्यो पनि छ होइन। अब भयो यो चार, अब यो चारवटा कुरा नेकपा एमाले जित्छ
सुहाङ नेमाङले जित्छन् भन्नु,
सुवाङले।
होइन, सुहाङले अब एमाले भनौँ त्यो सूर्य चिन्हले जित्ने हो त्यहाँ, त्यो गर्दा अब दोस्रो काङ्ग्रेसले जित्छ त्यहाँ।
बाँकी छ कुरा अझै।
हेर्नुहोस् है, एउटाभन्दा आउँदैन, छुटाउने काम जनताको। नेपाली काङ्ग्रेसले कसरी जित्छ त्यहाँ? आधार हेर्नुहोस् है, कम्पिटिसनमा भोट थियो, माओवादी र समाजवादीका भोटहरू त्यहाँ नगन्ने मात्रामा केही मात्र घट्ने।
कस्तो नगर्ने, गन्नेमा होइन र?
को हो समाजवादीको नारायणका दिन जित्या उम्मेदवार छ, जितबहादुरले उसको नामै नारायणका दिन जिते होइन उसले,
समाजवादीको त अहिले नै छ उम्मेदवार,
500-700 भोटभन्दा कहाँ आउला र के पुग्दैन होइन।
ऊ पनि छैन काङ्ग्रेससँग त अहिले त बिचरा कलमले समेत हेपेको काङ्ग्रेस छ सर अहिले त इलाममा।
सुन्नुहोस्, अहिले छैन। यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, र पनि अब डम्बर जित्ने आधार त दिनुहोस् न मलाई भन्न।
तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ? ए भन्नुहोस् भन्नुहोस् बिचरा।
अब सुन्नुहोस् है, अब मैले सुहाङलाई जिताइसकेँ होइन, अब पालो आयो डम्बरको। दोस्रो डम्बरले चुनाव जित्ने भनेको 5 देखि 7 हजार भोट काङ्ग्रेसको 29 पटक घट्नेवाला छ, 5,000 जति। अनि डम्बरले चुनाव कसरी जित्छ भने यसपालि घन्टीले मत बढाउँदैछ, यसपालि पहिचानवादीहरूले मत बढाउँदैछन्, अर्थात् यो मतबाट दिने भने त त्यही काङ्ग्रेस एमालेको नै हो होइन। हुर्किया त 18 वर्ष पुग्या त 1 वर्ष बढाया त हो नि, 17 वर्ष केटो पनि थपिया हो, अर्को त थपिया छैन होइन। अनि त्यो भएको हुनाले यी दुईटाले मत बिगार्दै गर्दाखेरि नेपाली काङ्ग्रेसको डम्बरको यहाँ पल्ला भारी हुन्छ।
कसरी काङ्ग्रेसको मत काट्दैन घन्टीले?
सुन्नुहोस् है, पढ्न जित्नेमा भन्छु म, हार्ने कारण पनि जम्मै भन्छु, जित्ने नि भन्छु होइन। एकजना जिताइसकेँ मैले, अर्कोलाई जिताउनु दिनुहोस् न। अनि त्यसपछि गएर दोस्रो अब डम्बरसँग, डम्बर भनेका ठेकेदार साहब उनी अष्टमी र नवमीका दिन राम्रो खर्च गर्न सक्छन्। यो नेपालको राजनीतिक परिवेश र 2 दिनको खर्चले भोट तन्किन्छ। अनि हेर्नुहोस्,
के भने यो अष्टमी र नवमी भने मौन अवधि?
नोट बेचेर भनेर किनेर भने ढुक्कैले भने भइहाल्यो नि, यो किन्या भोट, किनुवा भोट, मासु चिउराको भोट है, मासु चिउरा खाइयो, सहकारीको पैसा डुबाइयो, त्यो सहकारीकै ऋण उठाएर लिएर गएर गाउँले अब खाइदिया त हो नि।
ए
अनि त्यसपछि गएर डम्बरको त्यो किसिमको त्यो ठाउँ छ। अनि एमालेको मत घट्नुपर्छ यसको लागि 10,000 को भोट, त्यो 10,000 मध्ये घन्टी र पहिचानवादीहरूले काङ्ग्रेसको घटाएको भन्दा बढी एमालेको घटाउनु पर्ने हुन्छ काङ्ग्रेसले जित्न। त्यो कन्डिसन त्यहाँ सिर्जना भएको छ, सिर्जना भएको छ।
कसरी कसरी भएको छ?
मलाई यो भन्न दिनुहोस् न, जित्ने आधार यो हो। अब यो नेपाली काङ्ग्रेसले जित्ने आधार भने मैले कम्पिटिसनको पार्टी, एमालेको मत विभाजन भयो, के मत चुहिएको छ, अनि डम्बरले आफूले मत किन्न सक्ने हैसियत राख्छन्। यो तिनवटा कारण काङ्ग्रेसले जित्ने स्ट्रङ पक्ष हेर्नुहोस् है।
डम्बरको स्ट्रङ पक्ष, अनि अर्को कसले जित्छ? घन्टीले जित्छ?
अनि अर्को अब भन्नुहोस्, म पालो आउँछु।
घन्टीले नै जित्छ?
अब पहिचानवादीहरूले खड्गप्रसाद ओलीलाई ढुङ्गा हानेर लखेटेर एकदमसम्म पहिचानको पहिचानमा भोट हाल्ने भने पछाडि अवश्यमय सङ्ख्या पहिचानवादीहरूको त्यहाँ बढी छ।
पहिचानवादीको को हो र उम्मेदवार?
के गजेन्द्र
डकेन्द्र लिम्बु हर्क साम्पाङले उठाएकै मान्छे हो र?
हो, अर्को साम्पाङको समर्थनमा हो त्यो डकेन्द्र कि के डकेन्द्र लिम्बु।
त्यस्तै त्यस्तै छ, त्यस्तै त्यस्तै छ।
सुन्नुहोस् है, डेकेन्द्रको अब पहिचानवादीहरूले आफ्नो ठाउँमा भोट पहिचानकै नामबाट डङ डङ हिर्कायो भनेदेखि अब हाल्या एमाले र काङ्ग्रेसलाई तिनीले हो भोट, तिनीले उहाँ हाले पछाडि यिनले कसरी जित्ने? पहिचानवादीले जित्ने प्रबल सम्भावना त्यहाँ देखियो। अब अर्को, अब घन्टीले जित्ने चाहिँ आधार, घन्टीको आजसम्मको डेटमा 10,000 कट्ने ठाउँ छैन, मेरो अनुभव है,
10,000 भोट
भोट कट्ने ठाउँ छैन
भने कट्ने ठाउँ छैन भन्दा 10,000 भोट चाहिँ ल्याउँछ भन्ने जस्तो कुरा आयो नि त।
मुनि। त्यतिसम्म चाहिँ पुर्याउन सक्ने कन्डिसन अहिलेको माहौल छ नि त, जस्तो सोडियमको माहौल भन्नुभयो तपाईँले अघि, त्यस्तो त्यो जनताको परिवर्तन, मत परिवर्तनकोले त्यहाँ भने मैले।
के को त्यसरी
अर्को कुरो अब त्यसले नि जित्छ भन्छु म, भन्नुहोस् कसरी जित्छ भन्नु भनेदेखि रवि लामिछानेले भोलि बिहानदेखि 8 गते 10 9 गतेसम्म 3 केजी माछा झ्याप्प समाते भने हातै टिभी हेर्ने लिएर गएर ठटाइहाल्छ भोट, अनि चुनाव जितिन्छ। नत्र त्योभन्दा अर्को विकल्पमा रवि लामिछानेले जित्ने ठाउँ छैन।
रवि लामिछानेले ठुला माछा समात्न थाले भने त्यस्तो रिफ्लेक्सन इलाममा पर्छन्।
ठुलो माछा समात्यो भने आउँछ त्यो
अनि उम्मेदवारै गतिलो छाने छैन भन्ने खालको कुरा आयो त फेरि 2-3 दिन अगाडिसम्म, त्योभन्दा अगाडि त रासोपा त पार्टी नै होइन, त्यसमा त जाँदै जान्न भन्दै थियो नि त।
जेसुकै गर्न त्यो त माओवादी
अहिलेको रासोपाको मान्छे त माओवादीका खाँटी मान्छे रे नि त, त्यसो आयो कुरा।
यस्तो सुन्नु न, एक माओवादी, यहाँ सुन्नु न, एक माओवादीबाट आएका त्यो भएको हुनाले उसमा काङ्ग्रेसको मत ट्रान्सफर हुँदैन। जसरी स्वर्णिमलाई ट्रान्सफर भयो त्यसरी मिलनलाई ट्रान्सफर हुँदैन त्यहाँ, किनभने सोडियमलाई त काङ्ग्रेसले राम्रो मान्छेलाई टिकट दिएन, हटायो, बेकार काङ्ग्रेसकै बेइज्जत भयो, यो काङ्ग्रेसलाई किन भोट हाल्नु भनेर तनहुँका काङ्ग्रेसले सोडियमलाई भूतपूर्व भने पूर्व मायालु भनेर भने पनि भोट हालेका थिए। त्यहाँ पूर्व मायालु नभएर पूर्व माओवादी हुनुहुन्छ,
माओवादीले हाल्ला नि त त्यसो भए पूर्व मायालु भनेर,
त्यो पनि पूर्व माओवादीले माओवादी कति हाल्नु, कति पाउने कि होइन, माओवादीको भोट पाउने कि होइन?
माओवादीले मिलन लिम्बुलाई पूर्व मायालु भनेर हाल्यो भने चाहिँ यता सुहाङको भोट घट्छ क्या हो?
माओवादी त लाजले पार्टी सिद्धियो भन्ने घोषणा समयभन्दा अगाडि नै हुन्छ भन्ने डरले नउठ्या ठाउँ हो त्यो।
सिङ्गल सिङ्गल भिडियो भए राम्रो हुन्थ्यो है, सबैको आफ्नो औकात देखिन्थ्यो नि इलाममा, तर आँट गरेन,
औकात देखिन्थ्यो नि, के गर्दैन दुइटैको के गर्दैन,
हजार गर्दैन भने के भनेको?
के त नि जनताले बुझ्नु भनेर के गर्दैन, अनि
तपाईँ पनि जुकरबर्गकै भाषा बोल्न थाल्नुभयो क्या अहिले, जुकरबर्ग भोलि
कट्छ कट्छ ठाउँ छ।
सुन्नु न, त्यसो भए तपाईँलाई सबैको एउटा एउटा आयाम भन्नुभयो यसरी यसरी, तर ठ्याक्कै चाहिँ हेर्दाखेरि के हो त?
अब सुन्नुहोस्, आयौँ
सुहाङ नेम्वाङले चुनाव जित्छ भन्छन् है मान्छेहरू त, सर्लक्क कुराकानी गर्दाखेरि सहानुभूतिको भोट आउँछ, गठबन्धन सुहाङको पक्षमा छ, युवा भने युवा हुन्, भड्किलो कुरा गरेका छैनन्, शालीन रूपमा कुरेका छन्, एउटा लहर देखेको छ।
अब ठ्याक्कैमा ठिक छ, सुन्नु सुन्नु, मैले देखेको चाहिँ अहिले अब मलाई शङ्का छ, सुन्नु सुन्नु, मलाई सुन्नु सुन्नु, अब म सुवाङको जित्ने कारण भने मैले हार्ने कारण भन्छु म, सुवाङको हार्ने कारण है, जित्ने र हार्ने दुइटै भनिदिउँ बेलैमा सुधारै हुन्छ, जितेर आएर मलाई फरक परेन, एकजना आउने हो।
सुहाङको हार्ने कारण छ?
सुहाङको बाउले 30 वर्ष खाए, अब उसले छोरोले जिते पछाडि फेरि यसको छोरोले 30 वर्ष खान्छ भनेर नेकपा एमालेहरूले नि काङ्ग्रेसलाई हार कुन चाहिँले जित्छ उसलाई हराउन निम्ति जित्नेलाई भोट हाल्छ क्या। त्यही भएर डम्बरिया सङ्ख्या बढो भन्न खोजेको कारण त्यो
डम्बर नभन्नु, डम्बर खड्काको भन्नु न।
डम्बरै भने हुन्छ, त्यो छोडिदिनु। काङ्ग्रेस होइन भने म काङ्ग्रेसको क्षेत्रीय कमिटीबाट माथितिर गए पछाडि दुई चारजना मान्छेहरूदेखि ती अपराधीहरूदेखि मात्रै मलाई डर लाग्यो, नत्र जम्मै भ्रष्ट भन्न म सक्छु नि त, होइन? दुई चारजना चाहिँ अपराधीहरूले घुस खाइदिएका छैनन् होइन,
काङ्ग्रेस भनेपछि माथितिर के भन्छ यो लगाइदिइहाल्ने।
लगाइदियो होइन, दुई चारजना अभियोग लाउन नमिल्ने मान्छे छन् क्या, तिनलाई अपराधी भन्छु के म।
ठिक छ ठिक छ ठिक छ। सुभाष नेम्वाङ सुहाङले हार्ने कारणहरू बताउँदै हुनुहुन्छ तपाईँ अहिले।
अब त्यो एमाले आफैले पनि भित्रबाट केही घात हुन्छ कि भन्ने कुराको शङ्का, किनभने उनीहरूको आफ्नो राजनीतिक रूपमा सुहाङले जिते पछाडि त अर्को पटक नि सुहाङ जहिले पनि बाउकोबाट बाउको अनि छोराको मात्रै हामीले चाहिँ पार्टीमा लाएर के गर्ने भन्ने त्यो मनोभावना छ कि एमालेलाई भन्ने कुराको मेरो शङ्का हो एउटा।
एमाले नै सहयोग गर्दैन, अन्तर्घात हुन्छ भन्न खोज्या हो। 30 वर्ष बाउ बोक्यो,
दोस्रो, पहिचानवादीले कति बिगारे एमालेलाई त्यो थाहा छैन नि त, हामीले देखाएको छैन नि त।
थाहा छैन।
पर्सि ब्यालेटले भन्छ पहिचानवादीले उग्र रूपमा आएर एमाले धेरै भोट काटिएको रहेछ भनेदेखि त फेरि चुनाव त परिणाम उल्टिन्छ हेर्नु होइन। अर्को हो यो दुर्गा प्रसाईको मुभमेन्ट छ एउटा, त्यसले सबैभन्दा बढी खेदो नेकपा माओवादीलाई एमालेलाई गरेको छ। एमालेका धेरै कुराहरूलाई दुर्गा प्रसाईले त सातो लियो एमालेको भनेर भन्छन्, यदि त्यो प्रभाव परेको रहेछ भने त्यसले पनि एमालेलाई कमजोर बनाउँछ।
दुर्गा प्रसाद फ्याक्टर पनि छ इलाममा, प्रभाव पार्ने गरी नै छ र।
किन नहुनु नि, सुँगुर पाउँछु भनेर ताली पड्काउने गरी जाने भन्छन्, 6 गते देखिहालिन्छ नि होइन, उनी 6 गते जाँदैछन् त सुँगुर बोकेर होइन। तर एउटा कुरो के हुन्छ भनेदेखि दुर्गा प्रसाईको उम्मेदवारै भएको भए चाहिँ बढी काटिन्थ्यो, उम्मेदवार नभए पछाडि चाहिँ हाल्ने ठाउँ नभए पछाडि चाहिँ जनता छोराहरूको घरमा बस्दाखेरि हाल्दिनँ भनेर अहिले दिनुपर्छ, चुनावको दिन ठोकिदिइहाल्छ होइन।
फेरि दुर्गा प्रसाईको चाहिँ चुनावभन्दा अगाडि उम्मेदवार पनि हो नि, ठ्याक्कै मतदान त्यो गर्ने दिन आए पछाडि उम्मेदवारी नहुने हुँदो रहेछ फेरि जहाँ पनि।
अनि सुन्नुहोस् है,
उनी आफैले उम्मेदवार उठाएको भए अब त्यो आफ्नो क्षेत्र पनि भयो, दुर्गा प्रसाईको पनि एउटा मापन गर्ने आधार बन्थ्यो नि त यदि भोट आयो भने।
हो त्यो हुँदाखेरि अलिक बढीमा भोट आउँथ्यो, आधार बन्थ्यो। अहिले ठिक छ, अब
तर उनी चुनावमा जानबाट प्रायः हच्किन्छन्, किन हो कुनै?
हजुर अब सुन्नुहोस्, अब त्यहाँ गएका छैनन् उनले होइन, त्यो भएको हुनाले त्यसले कति असर गर्यो त्यो कारण र पहिचानवादी र दुर्गा प्रसाईको आन्दोलन प्लस घन्टीले कतिजना चाहिँ एमालेबाट लिएर आएको, काङ्ग्रेसबाट लिएर आएको घन्टीमा, त्यो एउटा घन्टीले तानेको भोट।
मुख्य कुरा चाहिँ घन्टी चाहिँ एउटा कुरा बताउनु, घन्टी चाहिँ अब एउटा कुरा बताउनु, घन्टी चाहिँ उस्तै पर्दा जित्ने नै तहमा छ कि भोट काट्ने तहमा मात्र छ इलाममा अहिले घन्टी?
अनि
ठ्याक्कै भन्नु त,
अहिलेको पछिल्लो चरणमा आउँदाखेरि घन्टी र पहिचानवादी भोट काट्ने तहमा मात्रै छन् जस्तो मलाई लाग्छ, जित्ने तहमा छैन।
जित्ने तहमा छैनन् भनेको। अब त्यसो भए पहिचानवादीले, तपाईँले भन्नुभयो पहिचानवादीले बढी भोट काट्दा एमालेको, त तपाईँले भन्नुभयो काट्ने, घन्टीले बढी भोट काट्ने त काङ्ग्रेस हो नि त, किनभने काङ्ग्रेसले यहाँ घन्टी खेदिरहेको छ नि त अहिले काठमाडौँमा सबै हेरेर।
एमाले हार्ने भयो काट्ने होइन, त्यो नि मैले त्यो सुन्नु सुन्नु सुन्नु,
किन घन्टीमा भोट हाल्ने मान्छे भने त अलिकति हेर्ने बुझ्ने गर्ने सोसल मिडिया फ्रेन्डली मान्छेहरू हो नि त, होइन र?
त्यो सोसल मिडिया त्यसरी जाँदैन, त्यो जाँदैन, त्यो जाँदैन। तपाईँलाई जस्तो त्यस्तो हुँदैन।
काङ्ग्रेसको भोट बढी काट्छ होला है,
त्यो काङ्ग्रेसको तपाईँले काङ्ग्रेसको कस्तो जात छ भने नि, न भिड देखिन्छ न दायाँ बायाँ हुन्छ, यो भोट गन्दाखेरि थुप्रिन्छ भोट, खुसुक खुसुक थुप्रिन्छ काङ्ग्रेसको।
खुसु खुसु जाने ठोकिहाल्ने।
त्यो काङ्ग्रेसको कम्युनिस्टको जुन मुभमेन्ट देखिन्छ सडकमा, र काङ्ग्रेसले जम्मा एक दिन गरे हुन्छ, कम्पिटिसन हारे नि कम्पिटिसन हुन्छ, नभए जितेरै छोडेको छ। यो पुरानो इतिहास पनि छ है, हेर्नुहोस् है, त्यो छ एउटा। अनि अर्को कुरो काङ्ग्रेसको ट्रान्सफर हुने मत चाहिँ सुन्नुहोस् न, काङ्ग्रेसबाट काङ्ग्रेसीहरूको ट्रान्सफर हुने मत चाहिँ मिलन लिम्बु माओवादी क्याटेगोरीको भएर यतापट्टि तनहुँमा काङ्ग्रेसको मत काङ्ग्रेसमा ट्रान्सफर भयो, स्वर्णिम वाग्ले काङ्ग्रेस भएको कारणले होइन भने त्यहाँ माओवादी भएको कारणले त्यो रेसियोमा यहाँ ट्रान्सफर हुँदैन भन्न ठान्छु म।
सुकिया ज्यानमा लुकिया बल भने जस्तो हुँदो रहेछ काङ्ग्रेसको, होइन?
अनि अर्को कुरो तनहुँमा नेकपा एमाले आन्तरिक रूपमै राष्ट्रपति हो नि त, नेपाली काङ्ग्रेसको क्षेत्र हो नि, राष्ट्रपतिको र नेपाली काङ्ग्रेसको नाक भाँचिने गरी हिर्काउनुपर्छ भनेर होइन सर्वेन्द्र खनालका 10-11 हजार भोट लिएर गएर स्वर्णिमलाई हिर्काएको थियो क्या। त्यहाँ घन्टीमा हिर्काउने एमाले छैन क्या,
त्यस कारणले पहिचानवादी र घन्टी प्रतिस्पर्धामा आउँदैन।
त्यस कारणले गर्दा घन्टीको आउँदैन क्या
तपाईँले देखेको प्रतिस्पर्धा एमाले र काङ्ग्रेसकै हो।
काङ्ग्रेसको हो। तर पहिचानवादीको र पनि उपस्थिति राम्रो देखिन्छ, घन्टीको उपस्थिति पनि बढ्छ है, त्यो चाहिँ हो।
यसमा बलियोको होइन, ठिक छ, राम्रो त राम्रो भइहाल्यो नि। त्यसपछि जित्ने को त? तपाईँले साँगुरो साँगुरो बनाउँदै ल्याएर एमाले र काङ्ग्रेसमा पुर्याउनु भयो, के अहिले नभन्ने यो कुरा
अब मैले अब सुन्नुहोस् है, मैले फ्याट्टै अब सुन्नु न, मैले फ्याट्ट भन्दाखेरि अष्टमी नवमीको भोज जनताले राम्रोसँग खायो भनेदेखि त्यहाँको चुनाव डम्बरको
नभए सुहाङको।
सुवाङको होइन। हामीलाई पहिले भनेका छौँ हामीले होइन, आरोप लाउनु पाइन्छ, घुसखाएर के भोट किनेर जितो भनेर भोलि भन्नु पर्दैन, हामी आजै भनिदिएको छौँ होइन।
महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ। Thank you so much.
हस् त, नमस्कार।